कल्पना गर्नुहोस्, संसारकै शक्तिशाली सेना विशाल सङ्ख्या र अत्याधुनिक हतियारसहित एउटा सहर नाश गर्न तयार छ, तर एकै रातमा सबै सैनिकहरू अदृश्य शक्तिद्वारा ध्वस्त हुन्छन्, बिना कुनै हतियारको, बिना कुनै आवाज, बिना कुनै युद्धको चर्को स्वर। बिहान उठ्दा केवल शवहरू मात्र भेटिन्छन्। बाइबलको दोस्रो राजाहरू 19 अध्यायको 35 पद अनुसार अश्शूरको राजा सनहेरिब यरूशलेम घेर्न आएका थिए। उनीहरूको उद्देश्य सहर कब्जा गर्नु र यहुदीहरूलाई पराजित गर्नु थियो। यरूशलेमको राजा हिजकिया भयभीत भए। उनी र उनका जनताले देखे शत्रुको विशाल सेना छेउछाउ पर्खिरहेका छन् र सहरका हरेक गल्ली र पर्खाल खतराभित्र परेको छ। तर हिजकियाले आफ्नो मानव शक्तिमाथि निर्भर नहुने निर्णय गरे। उनले परमेश्वर सामु प्रार्थना गरे, आफ्नो सम्पूर्ण डर र आशा बोकेर। उनका शब्दहरू नम्र थिए, तर पूर्ण विश्वास र गहिरो श्रद्धाले भरिएको थियो। उनले भने, हे परमेश्वर, हामीलाई हाम्रो शत्रुबाट रक्षा गर्नुहोस्। अनि परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। अब यरूशलेमको भाग्य केवल मानिसको हातमा थिएन, अब परमेश्वरको भरोसामा निर्भर रह्यो। र त्यस रात अद्भुत घटना भयो। परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनुभयो, जसले अश्शूरको 1,85,000 सैनिकहरूलाई एकै रातमा मारिदियो। कुनै युद्धको आवाज थिएन, कुनै रक्तपातको आवाज थिएन, तर बिहान सबै शवहरू तैनात देखियो। एक विशाल सेना अचानक समाप्त। यो घटना केवल मानिसको कल्पनाभन्दा पर थियो। राजा सनहेरिब स्तब्ध भए, आफ्नो सेना छोडेर फर्कन बाध्य भए। यरूशलेम सुरक्षित रह्यो, न मानव शक्तिले तर परमेश्वरको अद्भुत शक्तिले। धेरै विद्वानहरूले यस घटनालाई प्राकृतिक कारणले व्याख्या गर्ने प्रयास गरेका छन्। केहीले भने रोग वा महामारीले सैनिकहरू मरे, अरूले भने सङ्क्रमित खानाले सैनिकहरूलाई कमजोर बनायो। तर बाइबल स्पष्ट भन्छ कि यो परमेश्वरको प्रत्यक्ष कार्य हो। यसले देखाउँछ कि मानव शक्ति सीमित छ, तर परमेश्वरको शक्ति अपरम्पार छ। जब मानिस असम्भव परिस्थितिहरूमा फस्छ, प्रार्थना र विश्वासले परमेश्वरको उपस्थितिमा उल्टाउन सक्छ। यस घटनाले आज हामीलाई धेरै सन्देश दिन्छ। पहिलो, प्रार्थनाको शक्ति अपार छ। हिजकियाको नम्र प्रार्थनाले इतिहासको दिशा परिवर्तन गर्यो। दोस्रो, विश्वासले मानव शक्तिभन्दा ठूलो शक्ति देखाउँछ। जीवनका कठिन चुनौतीहरू चाहे जति ठूलो देखिन्थ्यो, परमेश्वरमा भरोसा राख्दा समाधान हुन्छ। तेस्रो, परमेश्वरको समय सदैव सही हुन्छ। यरूशलेम सुरक्षित भयो र आज हामीले पनि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति देख्न सक्छौँ। यो घटना केवल ऐतिहासिक घटना होइन, यो आशा, विश्वास र परमेश्वरको शक्तिको घटना हो। जब हामी विश्वासको साथ प्रार्थना गर्छौँ, तब कुनै पनि कठिनाई, कुनै पनि चुनौती असम्भव हुँदैन। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरको रक्षा सधैँ सम्भव छ र असम्भव परिस्थितिमा पनि चमत्कार हुन सक्छ। सारांशमा, त्यो रात जब 1,85,000 सैनिकहरू मरे, हामीलाई सिकाउँछ कि विश्वास र प्रार्थनाले जीवन बदल्न सक्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हाम्रो जीवनका असम्भव चुनौतीहरू पनि हल हुन सक्छन्। जीवनमा जब हामी अन्धकारमा फस्छौँ, यो घटना सम्झनुपर्छ, परमेश्वरसँग सब सम्भव छ। यो घटनाले याद दिलाउँछ कि विश्वास, प्रार्थना र परमेश्वरको शक्ति हाम्रो जीवनमा वास्तविक छन्। हामीले सधैँ विश्वास गर्नुपर्छ कि कठिन परिस्थितिहरूमा पनि परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ।